नमस्कार है आउन नमस्कार। अब के छ त नि भन्छौ भने क्या, अब पछाडिको यो चाहिँ नि दृश्य देखेपछि क्या नेपाल आफैमा स्वर्ग हो क्या, स्वर्ग। स्वर्ग खोज्न अन्त जानु पर्दैन र मरेपछि स्वर्ग देखिन्छ भन्ने कुरालाई बिर्सिदिँदा हुन्छ क्या। अब हेर्नुहोस् त, यति राम्रा हिमाल हेरेर, यी चाहिँ नि हाम्रा असाध्यै राम्रा प्रकृतिले बनाएका यी सुन्दर आकृतिहरूलाई हेरेर धेरै नेपालीहरू कलाकार भए, धेरै नेपालीहरू गायक भए, सङ्गीतकार भए र कति साहित्यकार भए र कति पर्यटन र यो देशलाई चिनाउनको लागि दूतहरू बनेर संसारभरि फिजिरहे। र म पनि तपाईँहरूसँग गफ गर्दै गाउँघर डुल्दै घुम्दै कहिले हिमाल कहिले पहाड कहिले तराई डुल्दै लौ गाम्ल्यो भन्दै हिँड्ने एउटा आधुनिक आरबाजा बोक्ने गाइने जस्तो भएर तपाईँहरूसँग रमाइलो गर्दै हिँडिरहेको छु। र यी सुन्दर दृश्यहरूलाई जोगाउनको लागि अब नेपालले विशेष पहल गर्नुपर्छ। हिमाललाई कसरी जोगाउन सकिएला भन्ने कुरामा अब नेपालले अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा विशेष गरी दह्रो गरी टटकारो आवाज उठाउनु पर्ने बेला भएको छ। नेपालमा हिमाल जोगाउन सकिएन भने हाम्रो पर्यटन जोगिन सक्दैन, पर्यटन जोगाउन सकिएन भने संसारलाई हाम्रो कला संस्कृति परम्परा हाम्रो रीतिरिवाज र हाम्रा यी सुन्दर दृश्यहरू पनि देखाउन सकिँदैन। आज अन्नपूर्ण बेस क्याम्पमा आइपुगेको छु र मैले how to save Himalaya भन्ने नारा लिएर मनाङ भीमताङबाट सुरु गरेको मेरो यात्रालाई अन्नपूर्ण सर्किट हुँदै आज अन्नपूर्ण बेस क्याम्पमा आएर तपाईँहरू सबैले मेरो यो अभियानलाई साथ दिनुहोला। र नेपालमा कोही गाइड भएर, कोही पोर्टर भएर, कोही चाहिँ नि पर्यटकहरूलाई कसरी नेपालमा भित्र्याउन सकिन्छ भनेर एजेन्सीहरू खोलेर बसिरहने सबै आम नेपाली दाजुभाइहरू अब सरकारलाई, नेपाल सरकारलाई विशेष गरी how to save our Himalayan भन्ने कुरालाई अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा कसरी पुर्याउन सकिएला भन्ने सल्लाह, सुझाव र टटकारो आवाज उठाएर घचघच्याइरहनु पर्ने बेला भएको छ। हस्, तपाईँहरूलाई अनुरोध गर्दै म गाम्ले केटो पनि बिदा हुन्छु। नमस्ते।